होलीको प्लान फर्स्टमा चाहिँ अब घरमै होली मनाउने होइन, फ्यामिलीहरूसँग, अनि त्यसपछि साथीहरूसँग यसो बाहिर जाने बसन्तपुरतिर।
पहिला पहिला धेरै हुन्थ्यो, अब त नामको लागि हुन्छ अलिअलि।
अनि अब भोलि चाहिँ होली खेल्न पाउँछु भनेर डर भए केही छैन, तर पौर सालको होलीमा त ब्यान्ड गरेको थियो, लुकीलुकी खेल्ने अनि ब्यान्ड गरेर, त्यही भएर योपालिको होलीमा एकदम स्वच्छ दिलले, एकदम मनोभाव, एकदम तन मनले खेल्ने हो भोलि।
हजुरहरू सबैलाई बिहान नेपाली सेवामा स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
बबिता थापा।
अनुशीलन खड्का।
एल्सा कार्की।
रक्षा गैरे।
सबैभन्दा पहिला happy Holi.
Thank you, same to you.
अनि हजुरहरू त कलेजमै होली मनाउन आउनु भएको जस्तो छ।
हल्का।
2 वर्षदेखि कोही खेल्न नपाएको भएर हो कि?
त्यस्तै।
अब 2 वर्षपछि मात्र, अब कोरोनाको कारणले बन्द थियो, अब 2 वर्षपछि मात्र होली खेल्न पायो। हजुरहरूलाई कस्तो भइरहेछ खेल्न पाउनु?
एकदम रमाइलो
होलीको प्लान के छ त अब?
होलीको प्लान फर्स्टमा चाहिँ अब घरमै होली मनाउने होइन, फ्यामिलीहरूसँग, अनि त्यसपछि साथीहरूसँग यसो बाहिर जाने बसन्तपुरतिर होली मनाउने।
सेम हो।
सेम हो।
हस्, thank you. तपाईँको नाम?
सञ्जय कुमार शाह।
सुरुमा त ह्याप्पी होली।
ह्याप्पी होली।
2 वर्ष भयो नेपाल सरकारले होली मनाउन नदिएको, अनि अहिले कतिको व्यापार भइरहेछ रङको टी सर्टको लागि? कति
नेपाल सरकारले मनाउने दिएको होइन, यो स्थितिले मनाउने दिएको छैन। नेपाल सरकारले त मनाउने दिने हो नि, तर स्थिति परिस्थिति हेरेर नेपाल सरकारले ब्यान्ड गरेको थियो कि हाम्रो जनता कसरी बाँच्ने हो भनेर। नेपाल सरकारलाई दोषी नगर्नुहोस्, यो स्थिति परिस्थिति हेरेर नेपाल सरकारले ब्यान्ड गरेको थियो कि कोरोनाले गर्दाखेरि हामीहरूलाई जनताले एकअर्कालाई सर्छ, त्यही भएर कन्ट्रोल गरेको थियो। अब हाम्रो चाहिँ कोरोना सर्यो, त्यही भएर योपालिको होली एकदम रमाइलो। 2 साल यति धुमधामले मनाएन, तर योपालिको कोरोना पनि गयो, तर योपालि हामी सबै आम जनता नेपाली हामी सबै राम्रोसँग मनाउने हो हाम्रो होली भन्ने पर्व, एउटा ठुलो पर्व हिन्दूको, त्यो हामी चाहिँ एकदम राम्रोसँग भोलि चाहिँ मनाउन गरिरहेको छौँ।
हजुर, 2 वर्षपछिको यो होली भइरहेछ, मान्छेहरू कति उत्साही हुन्छ, कति किन्न आउनु भएको छ टी सर्ट रङहरू?
पौर साल त किन्नेन, किनकि अब मनाउने ब्यान्ड गरेको थियो, तर योपालि चाहिँ अलि व्यापार चाहिँ पौर सालभन्दा अलिक बढिया छ, किनकि भोलिको लागि एकदम उत्साह अनि खुसी एकदम कि अब हामी अब भोलि चाहिँ होली खेल्न पाउँछु भनेर डर भए केही छैन, तर पौर सालको होलीमा त ब्यान्ड गरेको थियो, लुकीलुकी खेल्ने अनि ब्यान्ड गरे, त्यही भएर योपालिको होलीमा एकदम स्वच्छ दिलले, एकदम मनोभाव, एकदम तन मनले खेल्ने हो भोलि।
ह्याप्पी होली।
तपाईँको नाम?
दिलीप कुमार दास।
2 वर्षपछि कोरोनाको कारणले गर्दा लकडाउन भएको थियो, होली खेल्न पाएको थिएन। अहिले 2 वर्षपछि मात्र होली खेल्ने मौका पाइरहेछ।
हजुर।
कति ग्राहकहरू आउनु भएको छ रङहरू?
खास त धेरै आइरहेको छैन हजुर, यो कोरोनाको हल्ला गर्दा मान्छेहरूले किनबिन गरेको छैन, सपिङ धेरै गरेको छैन, यही हो।
पहिला लकडाउन हुनुभन्दा अगाडिको होली र अहिलेको होलीमा के फरक छ?
धेरैको फरक छ हजुर। पहिलाको लकडाउनमा अहिलेको मान्नु त यस्तै हो, लकडाउनको त्यस्तो अब अहिले धेरै बिकेको छैन। पहिला पहिला त धेरै रमाइलो गरिरहेको थियो होलीको लागि बहिनीहरू।
2 वर्षपछि यो होली खेल्ने दियो नि सरकारले, अहिले कस्तो छ मान्छेहरूको यो अबिरहरू किन्न आउने, रङहरू किन्न आउने कतिको मान्छे छन् अहिले?
अहिले छैन, अहिले भोलि थाहा हुन्छ के के हुन्छ कि नहुन्छ।
आज कति बजीदेखि राख्नुभयो बेच्नलाई?
आज बिहानदेखि राखेको।
कति बिक्री भयो त?
ए के भन्नु, योपालि व्यापारै छैन, अलिअलि छ, त्यो पनि पहिला पहिला धेरै हुन्थ्यो, अब त नामको लागि हुन्छ अलिअलि।